Good morning from Kathmandu. यहाँ खाजा बन्दैछ छोरोको। किन के हुन्छ? अनि यहाँ मेरो छोरोको न्यू ड्रेस, हिरो देखेछ आज तिमी। अहिले देखेर स्टाइल 9 बनाएर लाने रे केचपको। अनि टिफिनमा यसरी हालिदिनु रे, पहिला क्यारेट उ गरेर अनि त्यसपछि यो रोटीलाई चाहिँ क्यारेटको यसरी माथि राखिदिने हो। अनि अट्दैन नि त सिधै म यसरी फोल्ड गरेर हाल्छु है,
ल बनिन्छ।
4 फोल्ड गरिदिन्छु हस्। पकायो अलिकति अलिकति उयो यसरी थोरै अझै पकाइदिन्छु।
मम्मी मम्मी
घिउमा, घिउको।
यहाँ मेरो फुटबलकोमा 9 टिम भन्छ, त्यसको मैले 9 बनाइदिएका मेरो साथीहरूको लागि।
मलाई मिस गर्यो खाना खाने बेला यत्रो दिन? खै यता हेर न त नि। अनि मिस गरेर त कहिले पनि फोन गरेन त, जहिले मै फोन गर्थेँ मैले नै।
गर्छ त तपाईँ उठाउँदै हुन, ब्यालेन्स सकिया हुन्छ हाम्रो,
मामाको ब्यालेन्स सकिन्छ कहिले?
कहिले काहीँ सकियो नि त,
तिमीले कहिले फोन गरेको छैन आफैले। ए हेर 9 त के अर्कै बनिसक्यो त, पानी पहिले फालेर बरु राख्नु पर्दैन।
मिस्टेक भयो नि त। अब फेरि यसो धोइदिनु।
अब यो फाल्नु मैले यत्रो केचप, अब प्लिज न स्लिज अब भयो, म यसलाई पानी बरु फालिदिन्छु। ल
तर नाइ त मम्मी, तर एउटा मान्छे त बन्यो नि कमसेकम।
पराठा रेडी हुँदैछ। अब यो एउटा पराठा राखिदिन्छु छोरोको टिफिनमा। यसरी राख्नु रे, क्यारेट राख्ने, त्यसपछि पराठा राख्ने, अनि त्यसपछि फेरि क्यारेट हाल्ने। अब यसको माथि।
अनि फेरि अर्को साइडमा हाल्ने,
तिमी सानो बच्चा जस्तो गर्छ रे रुधान। अब त अब यसरी सजाएर राख्नु रे भयो। अब
अझै क्यारेट त्यो मुनि हालिदिनु।
त्यहाँ बहिनी यहाँ काउँ काउँ गर्दैछ, रुँदैछ, उसको खाना बनाउनु छ अहिले मलाई।
पकाइदिन्छ।
टाइम हुन लागिसक्यो बसको, छिटो खाऊ, टिफिन सबै सकाएर आउनु फेरि।
हुन्छ।
टिफिन छोडेर कसको लागि लगिला रे यति धेरै?
मेरो टिमहरूको लागि र मेरो लागि, अरू कसको लागि
तिम्रो टिममा को को छ नि स्कुलमा?
छैन।
को छ त? नाम के हो टिम?
एकछिन बन्द गर्न त प्लिज, एकछिन बन्द गर्न, एकछिन बन्द गर्न।
भन न, भन न, म नानी। पछि स्कुल गएपछि अनि नानीलाई रेडी गरेर लिएर म हस्पिटल गएँ, किनकि आज नानीको सुई लगाउने डेट थियो। अनि हामी पालो कुरेर बसिरहेको थियौँ, हाम्रो पालो कतिखेर आउँछ भनेर। त्यसरी गर्छ जगिङ? खै
अझै बेसरी गर्ने हो, यो बन्दुक भएर मात्रै गाह्रो भयो।
नानीलाई सुई लगाएर ल्याएको रोएर, अनि यसो मन भुलाउनलाई यसो डुलाउनलाई लिएर आएको है। खै छ यता हेर छोरा, यता हेर। एकजनामा who who गर्दै एक्सर्साइज गर्दैछ, जगिङ गर्दैछ, जगिङ एकजनामा त उता हुफ हुफ गर्दै। सानवी यता छिन्, दुइटै खुट्टामा एउटा हातमा सुई घोचाएर आएछिन् आज रोएर। हामी यता छौँ। यस्तो डाँडै डाँडा छ, बेलुकातिर घुम्न यस्तो रमाइलो हुन्छ। हेलो चोर।
मम्मी हामी जगिङ गर्दा स्ट्रेट लाइन जानुपर्छ के?
यस्तो दामी घर बनाएछन् यार। नर्सरीहरू पनि कस्तो दामी दामी फुलहरू फुले रहेछ। यो माथि ट्र्याकिङ गर्ने पहाड हो हाम्रो सर।
म त मैले ख्याल लाग्छु। आइज सान्वी, जाऊँ। हेर्न मम्मी खुट्टा।
नानीलाई हेर्न गाह्रो भइरहेको थियो अनि यसरी राखिदिएको। ऊ ए ए गर्दै बोलाइरहेको छ है त, बोलाइदे छोरी, ऊ गर्दै ए ए के रे?
मान्छे देख्नु पर्यो नि होइन? मान्छे देख्छ, मान्छे देख्यो भने पो बोल्छ नि।
अँध्यारो हुन लाग्यो अब, राम्रोसँग क्लियर केही पनि देखाएको छैन, मेरो छोरी पनि देखेको छैन होला क्लियर।
म हेरौँ त।
घुम्दा घुम्दै हामी मन्दिर आइपुग्यौँ बेलुकाको टाइममा दर्शन गर्न। यसमा माछा पनि हुन्छ।
अँध्यारोमा केही सरको आज मङ्गलबारको व्रत, मन्दिर ढोग्न जानुभएछ। तिमी जानु पर्दैन ढोग्न?
मेरो जुत्ता नि यो टाइम लाग्छ लगाउन।
यहीँबाट ढोग नि त, जय गर।
मैले गरिसकेँ।
नानीलाई पनि जय गराइदेऊ। सो अब फर्किँदै हामी अँध्यारोमा भूतहरू हेर्नु होला।